हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मनोज शर्मिला युट्युब च्यानलमा। आज चाहिँ हामी जन्ते ढुङ्गामा
जन्ती ढुङ्गा
जाँदैछौँ।
अब हामी जान्छौँ। बाटो यता भर्खर सुरु हुँदैछ।
खाल्डोमा बस्यो।
बल्ल आइपुग्यो जस्तो छ। यहाँ त्यस्तै रहेछ।
ओर्लिनु? हे, अब चढ्दैन म। अब चाहिँ बल्ल हामी आइपुग्यौँ जस्तो छ। बस्दिन, टाढै हो अझै। फेरि यहीँ उतार्ने अब।
ल गाइज, हामी चाहिँ आइसकेको छौँ यो जन्ती ढुङ्गामा। यहाँ चाहिँ सुनसान शान्त रहेछ। धेरै अलिअलि हुँदो रहेछन् मान्छेहरू। यहाँ घुम्न आउने ठाउँ चाहिँ ठिक रहेछ, हरियाली टक्क बस्नलाई शान्त आनन्द रहेछ। अनि जन्ती ढुङ्गा चाहिँ त्यहाँ होला सायद, त्यो भर्याङ भएको छेउतिर हो कि जस्तो। ल अहिले हामी जान्छौँ त्यहाँ पनि। अनि यहाँ चाहिँ यहाँ शीतलमा चाहिँ अहिलेसम्म अर्को ग्रुप थिए, अनि अब अर्को आइहाल्छन्, हामी जान्छौँ। होइन बेबी, जाउँ।
छुल्किँदै लरी राम्ररी आउँदैन,
जाउँ, राम्ररी जाऊ, टेक्दै जाऊ न। खिचिरहेछ।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त ओहो दामी पारामा लडियो है।
ए म त मोबाइलको पो निस्क्यो भने। उ त्यो मास्क त्यो।
यहाँदेखि गुल्टेर एकै।
आऊ उयो मास्क नि लिएर आऊ है, बिस्तारै आयो, मलाई नै लान्छौ नि। फ्याल्दै। बेबी तर शान्त डाँडा रहेछ। हामी माथि चाहिँ त्यहाँ, म चाहिँ त्यहाँ जाउँ भनेको, बेबीले जानै मानेन।
नजाने, त्यहाँ कोही नि गानी छैन, त्यो नि त्यति धेरै उकालो छ, नजाने।
त्यहाँबाट कस्तो दामी देख्थ्यो होला माथिबाट।
देखोस्, मेरो खुट्टा दुखिरहेछ।
अघि हामी लडेको यहाँतिर हो, त्यो रुखको तल त्यो मान्छे भएको नि र म लडेँ झन् ढाडै खुस्कियो। अनि हामी चाहिँ यहाँ अब आएर एक घन्टा जति बस्यौँ, फोटोहरू खिच्यौँ।
बेबी जाम न, भोक लाग्यो।
तर यता खानेकुरा चाहिँ केही पाउँदैन रहेछ। हामी तल बनेपाबाट तल बजारबाट लिएर आयो भने मात्र रहेछ। यता चाहिँ केही नपाउँदो रहेछ, सिनहरू हेर्न मात्र। अब हामी जान्छौँ, भोक पनि लागिसक्यो, तिर्खा पनि लागिसक्यो।
यत्रो।
जाउँ। बेबीले यो चाहिँ यहीँ छोड्ने, यहीँ राख्ने है।
देख्यो कसरी मैले
मैले राम्ररी फ्याले है।
त्यस्तो होइन।
यस्तो ढाड देखायो नि मेरो, अघि लडेर हो। त्यो ढुङ्गा चाहिँ यही हो रे गाइस, जन्ती ढुङ्गा। अनि यहाँ यही हेर्नलाई होला, यहाँसम्म चाहिँ यो भर्याङ पनि हालिदिएको रहेछ, हेर्न आउनलाई हो कि के हो र। जन्ती ढुङ्गा। को बुढी मान्छे हो यो चाहिँ, को सुड्डी हो? ल उहाँ महारानी चाहिँ थाक्नु भयो अरे, खुट्टा दुखेर हिजो खुट्टा नि मर्केको थियो अलिकति, मर्क्या त होइन, यसो चप्पल अग्लो भएर यस्तो भएको मात्रै। यो रोइदियो नि त एकचोटि। अनि अब हामी अब जान्छौँ। अब भ्लग यहीँ इन्ड हुन्छ कि बाटोमा के हुन्छ के गर्छौँ थाहा छैन। अब हामी यहाँबाट जान्छौँ।
यही हो कुरा के है गाइस। अब म फेरि यहाँ फर्केछु घरतिर।